हेलो गाइस है, सबैलाई नमस्कार, सेवा स्वागत छ है। जुन कि आज चाहिँ हैन हामीले इन्ट्रेस्टिङ सब्जेक्ट है, यो इन्स्ट्रुमेन्टेसनको हो है। इन्स्ट्रुमेन्टेसनको जस्तै कि कुनै पनि कम्पिटेटिभ इक्जाम प्रिपरेसन अथवा बोर्ड इक्जामको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट छ है। मैले चाहिँ यस्तो यसलाई क्लियर तरिकाले बुझाउन गइरहेको छु। जस्तै कि यो चाहिँ इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ जस्तै बी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको चाहिँ यो क्वेसन हो है। जस्तै कि यो भने चाहिँ जस्तै कि 8 मार्क्समा आउँछन् हैन, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। जस्तै कि यो भने जस्तै कि मैले चाहिँ यसको चाहिँ कसरी चाहिँ हैन बुझाउन गइरहेको छु, सो हेर्नु होला। जस्तै यसमा चाहिँ जस्तै ट्रान्सड्युसरको जस्तै explain the operating principle of the transducer and application हो भने चाहिँ जस्तै ट्रान्सड्युसर भनेको के हो, फर्स्ट अफ अल सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा भनेको ट्रान्सड्युसर भनेको एकदम इम्पोर्टेन्ट यो मोडर्न हैन अहिले रिलेभेन्ट यो नयाँ सेन्चुरी अथवा यो नयाँ मोडर्न टेक्नोलोजीहरू चाहिँ यो ट्रान्सड्युसर र सेन्सरको बेसमा चाहिँ धेरै हामीले चाहिँ युज गर्दै आइरहेको छौँ। सो त्यो मध्ये चाहिँ जुन कि ट्रान्सड्युसर भनेको चाहिँ जस्तै कि के हो त भन्दाखेरि जस्तै कुनै पनि फिजिकल सिग्नल हुन्छ नि, फिजिकल सिग्नललाई चाहिँ अब जस्तै कि कुनै पनि हैन इलेक्ट्रिकल क्वान्टिटी अथवा नन फिजिकल क्वान्टिटी अथवा सिग्नलमा चाहिँ कन्भर्ट गर्ने एउटा जुन कि के हुन्छ भने चाहिँ एउटा जस्तै इलेक्ट्रोनिक डिभाइस हो। यो डिभाइसले चाहिँ अब जस्तै एउटा फर्मबाट अर्को फर्ममा हेल्प गर्यो, जस्तै कि यो भने चाहिँ यसलाई इनर्जी कन्भर्जन डिभाइस पनि भन्छ। त्यो अनुसार चाहिँ जस्तै कि कुनै पनि फिजिकल सिग्नल दिन्छौँ, त्यो सिग्नललाई इलेक्ट्रिकल अथवा नन इलेक्ट्रिकलमा चेन्ज गर्नु भनेकै त्यो चेन्ज गर्ने डिभाइस भनेकै ट्रान्सड्युसर हो। ट्रान्सड्युसर यानि कि one form of the energy पनि भन्छ क्या, one form of energy, energy conversion device त्यसै भनेको होइन क्या, वान फर्म अफ इनर्जी अनि त्यसरी ट्रान्सड्युसरको हेल्पबाट अनदर फर्म अफ इनर्जीमा पुऱ्याउँछ। अनि transducer is define as the any के हुन्छ भने चाहिँ इलेक्ट्रोनिक डिभाइस हो है, एउटा इलेक्ट्रोनिक डिभाइस हो। It helps the energy conversion from one energy to from the another energy form, त्यो वान फर्मदेखि अनदर फर्ममा पुऱ्याउँछ। अनि यहाँनिर के हुन्छ भने चाहिँ जस्तै कि यसको ब्लक डायग्राम बनाउँदाखेरि फिजिकल इनपुट सिग्नललाई चाहिँ के हुन्छ भने चाहिँ इलिमेन्ट सेन्सर अथवा सेन्सिङ इलिमेन्ट युज गरेर चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि कुनै पनि फिजिकल चेन्ज इनपुटलाई चाहिँ अथवा फिजिकल इनपुट सिग्नललाई चाहिँ इनपुटलाई चाहिँ इनपुट सिग्नल होस् चाहे जुनसुकै सोर्स होस् है, मैले सिग्नल भनिरहेको छु हुन्छु होइन, प्रायः जसो त्यो भनेको चाहिँ कुनै पनि इनपुट सोर्स भनौँ न, इनपुट सोर्स भनेको चाहिँ लाइक सच एज भोल्टेज अथवा करेन्ट हुनसक्छ होइन, अनि सिग्नल हुनसक्छ, त्योलाई चाहिँ होइन त्यसलाई सेन्स गर्छ, सेन्सिङ इलिमेन्टले सेन्स गर्छ, सेन्सिङ इलिमेन्टबाट भने चाहिँ ट्रान्सडक्सन इलिमेन्टमा जान्छ र ट्रान्सडक्सन इलिमेन्टबाट चाहिँ इलेक्ट्रिकल आउटपुट आउँछ क्या। या चाहिँ इनपुट भनेको फिजिकल हुन्छ भने पछाडि त्यो बिचमा चाहिँ सेन्सिङ इलिमेन्ट र ट्रान्सडक्सन इलिमेन्ट हुन्छ, त्यो बिच चाहिँ यो पार्ट, यो दुईवटा पार्टलाई नै हामीले चाहिँ ट्रान्सड्युसर भनिन्छ कि यो दुईवटा पार्टलाई चाहिँ फिजिकलबाट इलेक्ट्रिकलमा ल्याउने सेन्सिङ इलिमेन्ट अथवा ट्रान्सडक्सन इलिमेन्ट युज गरेर चाहिँ हामीले चाहिँ इलेक्ट्रिकल आउटपुट पाउँछौँ भने त्यो भनेको ट्रान्सड्युसर भइदियो। A transducer consisting of the sensing element and the sensing element first respond to the physical change in particular factor भन्छ। जस्तै कि के हुन्छ त भन्दाखेरि यो ट्रान्सड्युसरले चाहिँ ट्रान्सड्युसरमा दुईवटा जस्तै सेन्सिङ इलिमेन्ट र ट्रान्सडक्सन इलिमेन्ट चाहिँ हुन्छ है। यसलाई भने चाहिँ कन्सिस्ट गरिएको हुन्छ, समावेश भएको हुन्छ, यो दुईवटा मिलेर चाहिँ ट्रान्सड्युसर बनेको हुन्छ। र त्यो दुईवटालाई चाहिँ भने पछाडि सबैभन्दा पहिला चाहिँ के हुन्छ भने चाहिँ यो सेन्सिङ इलिमेन्टले चाहिँ यो फिजिकल इनपुटलाई चाहिँ सेन्स गर्छ अनि फिजिकल इनपुटलाई पार्टिकुलर जस्तै कि त्यो फ्याक्टरमा चाहिँ के हुन्छ भने चाहिँ त्यसलाई सेन्स गर्छ। त्यो सेन्स गरिसके पछाडि चाहिँ जुन कि त्यो सेन्सिङ इलिमेन्टबाट चाहिँ फेरि के हुन्छ भने चाहिँ त्यसलाई सेन्स गरे पछाडि त्यो सेन्सिङ इलिमेन्टले चाहिँ आउटपुट जेनेरेट गर्छ क्या, आउटपुट जेनेरेट गर्छ। यसले आउटपुट जेनेरेट गरिसके पछाडि चाहिँ हाम्रो पछाडि फेरि ट्रान्सडक्सन इलिमेन्टमा जान्छ। ट्रान्सडक्सन इलिमेन्टमा जस्तै कि आउटपुटहरू जेनेरेट हुँदै हुँदै चाहिँ जुन कि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि लाइक डिस्प्लेसमेन्ट हुन्छ क्या। जस्तै स्ट्रेन एन्ड डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ भने चाहिँ लिनियर अथवा एङ्गुलर फर्ममा चाहिँ त्यो आउटपुट चाहिँ के हुन्छ भने चाहिँ चेन्ज हुन्छ। त्यस पछाडि हामीले ट्रान्सडक्सन एलिमेन्ट युज गरेर चाहिँ हामीले चाहिँ एउटा इलेक्ट्रिकल आउटपुट चाहिँ पाउन सक्छौँ भने हाम्रो first of all main purpose भनेको कुनै पनि physical input signal source physical क्वान्टिटीलाई चाहिँ ट्रान्सड्युसर डिभाइस युज गरेर चाहिँ हामीले चाहिँ इलेक्ट्रिकलमा चेन्ज गर्न सकिन्छ है, फिजिकल टु इलेक्ट्रिकल। अब फेरि के हुन्छ भने चाहिँ फेरि त्यो फिजिकलबाट इलेक्ट्रिकल, इलेक्ट्रिकलबाट फिजिकल भाइस भर्सा भनेको चाहिँ सेन्सरले युज गर्छ क्या। सेन्सरले चाहिँ दुई बोथ साइड नै बाइडिरेक्सनल हुन्छ क्या। त्यो भने चाहिँ फिजिकलबाट इलेक्ट्रिकल, इलेक्ट्रिकलबाट फिजिकल त्यो चेन्ज गर्नु सक्छ भने त्यो भने चाहिँ के हुन्छ भने पछाडि त्यो भने चाहिँ हाम्रो सेन्सर र ट्रान्सड्युसरको फरक भइदियो। अब ट्रान्सड्युसरको टाइपहरू मैले एकदमै छोटो भनेछ, यो भने चाहिँ पिटिडिएफ एससिएच छ है। यो भने चाहिँ जस्तै कि के हुन्छ भने प्रेसर ट्रान्सड्युसर भइदियो अनि टेम्परेचर ट्रान्सड्युसर भइदियो। प्रेसर ट्रान्सड्युसरमा भने चाहिँ के हुन्छ, कुनै पनि वाटरको प्रेसर भइदियो अथवा के हुन्छ भने चाहिँ कुनै पनि इरिगेसन कन्स्ट्रक्सनहरूमा चाहिँ जस्तै कि त्यो प्रेसरहरू चाहिँ हामीले चाहिँ त्योबाट चाहिँ हामीले चाहिँ यो ट्रान्सड्युसर त्यसको युज गरेर ट्रान्सड्युसरको युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मेजर गर्न सकिन्छ, नाप्न सकिन्छ। एज अ टेम्परेचर ट्रान्सड्युसर भने चाहिँ के हुन्छ भने थर्मोकपल भइदियो अनि त्यसरी आरटिडी भइदियो, त्यसको लागि चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ युज गरिन्छ त्यसलाई मेजर गर्नुको लागि। अब डिस्प्लेसमेन्ट ट्रान्सड्युसर भनेको movement of the machinery measure हुन्छ कि कुनै पनि जस्तै मेसिनको मुभमेन्ट कतिमा घुमिरहेको छ भने त्यो डिस्प्लेसमेन्ट भएको छ त्यसलाई मेजर गरिन्छ भने जस्तै त्यसमा त्यसको लागि चाहिँ हामीले डिस्प्लेसमेन्ट युज गर्ने। फोर्स ट्रान्सड्युसर भने चाहिँ लोड अथवा इन्जिन मेजर गर्नु पऱ्यो भने कुनै पनि इन्जिनमा चाहिँ लोड कति छ त्यो मेजर गर्नु पऱ्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ जस्तै कि फोर्स ट्रान्सड्युसर। स्ट्रेन ट्रान्सड्युसर भने चाहिँ कन्भर्ट the electrical output के हुन्छ भने चाहिँ जस्तै कि कुनै पनि फिजिकल इनपुटलाई चाहिँ आउटपुट इलेक्ट्रिकलमा पाउन सकिन्छ भने त्यो स्ट्रेन ट्रान्सड्युसर युज गरिन्छ। अनि क्यापेसिटी भने चाहिँ मोनिटरिङ एन्ड सफ्ट, जस्तै कि के हुन्छ कुनै पनि सफ्टलेको लागि जस्तै कि के हो भने चाहिँ कुनै पनि आउटपुटहरूलाई चाहिँ होइन हामीले चाहिँ जस्तै ट्रान्सड्युसरको हेल्पबाट चाहिँ त्यसलाई चाहिँ हामीले डिस्प्ले एज अ रिजल्टको रूपमा पाउँछौँ भने त्यो क्यापेसिटिभ ट्रान्सड्युसर युज गरेर। अनि हाल भने चाहिँ कुनै पनि म्याग्नेटिक फिल्डहरू भएको, म्याग्नेटिक फिल्ड युज गरेको अथवा म्याग्नेटिक फिल्ड क्रिएट भएको जस्तै डिभाइसहरू त्यसलाई भनेर डिटेक्ट गर्नु पऱ्यो होइन। अब करेन्ट धेरै फ्लो भएको ठाउँमा त अब ड्यामेज हुनसक्छ, त्यसलाई डिटेक्टहरू गर्नेको लागि यो हल इफेक्ट युज गरिन्छ भने जस्तै अब एप्लिकेसन भने जस्तै कि के हुन्छ भने चाहिँ मेडिकल इमेजिङ अथवा मेडिकल पर्पोजमा मेडिकल को लागि चाहिँ युज गरिन्छ। मेडिकल अब हस्पिटलहरूमा जस्तै त्योमा चाहिँ यसको एप्लिकेसन हुन्छ, एप्लिकेसन अफ ट्रान्सड्युसर है, यो फेरि ट्रान्सड्युसरको एप्लिकेसन हुन्छ। अनि त्यसरी जस्तै त्यो मेडिकलमा भने चाहिँ एमआरआई गरिन्छ, इसिजी गराइन्छ, अनि त्यसपछाडि डिफ्रेन्ट डिफ्रेन्ट हामीले बिरामीहरूको चाहिँ उपचार गरिन्छ नि त, त्यो किसिममा चाहिँ हामीले मेडिकल पर्पोजको लागि मेडिकल इमेजिङको लागि पनि हामीले यो ट्रान्सड्युसर युज गर्छौँ। अनि अडियो टेक्नोलोजीको लागि पनि हामीले ट्रान्सड्युसर युज गरिन्छ। ट्रान्सड्युसरको मेन इक्जाम्पल भनेको चाहिँ जस्तै कि हामीले अडियो अनि त्यसरी स्पिकर माइकबाट चाहिँ हामीले माइक्रोफोन अथवा स्पिकरबाट चाहिँ हामीले बुझ्न सक्छौँ। हामीले माइकमा एकदम सिम्पली ट्रान्सड्युसरको मैले यहाँ भन्ने नै छु अहिले। सो त्यो माइक्रोफोन र स्पिकरमा पनि युज गरिन्छ। अनि इन्डस्ट्रियल सेन्सर र टेलिकम्युनिकेसनको लागि युज गरिन्छ। त्यसको मतलब सुरुमा भने चाहिँ हामीलाई चाहिँ जस्तै के थाहा हुनु पऱ्यो भने इन्डस्ट्रियल र टेलिकम्युनिकेसनको लागि युज गरिन्छ।